प्रदेश विशेषमा आज हामीसँग हुनेछन् नेकपाका दुई गुटको रस्साकस्सीले विकास र प्रशासनिक काममा समेत बाधा, प्रदेश सभा पनि कामविहीन। अपराधी कारबाहीको दायरा बाहिर हुँदा बारम्बार बलात्कारका घटना, बैतडी घटनामा 7 दिनसम्म पनि दोषी पहिचान भएन। तेस्रो मुलुकसँग जोड्ने वीरगञ्ज-पथलैया व्यापारिक मार्ग निर्माणमा ढिलाइ, ठेकेदारको लापर्बाही प्रमुख कारण। कोशी टप्पु आरक्ष क्षेत्र अतिक्रमणको चपेटामा धमाधम घर टहरा निर्माण हुँदा समेत प्रशासन मुकदर्शक। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक गिद्ध लोप हुन लागेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
नेकपाको विवादका कारण मुलुक अनिर्णयको बन्दी भएको छ। मुलुकमा राजनीति अन्यलतासँगै प्रशासनिक संयन्त्रको प्रभावकारिता र विकास निर्माणमा समेत असर परेको छ। दुई खेमामा विभाजित तर दुई दल बनि नसकेको नेकपाकै कारण प्रदेशसभाको बिजनेस समेत अलमलमा परेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरी निर्वाचन घोषणा गरेपछि प्रदेशको राजनीति दुई धारमा विभाजित छ। सबैजसो प्रदेशमा यसको प्रत्यक्ष असर देखिएको छ। नेकपा भित्रको किचलोकै कारण कर्णाली र सुदूरपश्चिममा सरकार विस्तार हुन सकेको छैन। यी दुवै प्रदेशमा बहुमतमा रहेको दाहाल नेपाल समूहले मन्त्री बनाउने लोभ देखाएर सांसदलाई आफैतिर राख्ने रणनीति लिएको छ भने ओली समूह असन्तुष्टिमा खेल्ने पर्खाइमा छ। बागमतीमा मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव प्रदेश सभामा टेबुल भइसकेको छ भने दर्ता भए पनि प्रदेश 1मा टेबुल हुन बाँकी छ। प्रदेश सभा बैठक आह्वान गरिए पनि नेकपा भित्रको असहज स्थितिले कुनै कारबाही अगाडि बढ्ने अवस्था छैन।
दलले कारवाही गरेको मान्यज्यूहरू भनेको मतलब निलम्बन 3 महिनालाई निलम्बन गरेको छ। त्यो निलम्बन कि अदालतबाट फुकुवा गरेर आउनु पर्यो कि दलले फिर्ता लिनु पर्यो। त्योभन्दा बाहेक अरू अवस्थामा सदन चल्न हुन्न भन्ने हाम्रो जिकिरलाई हामी सदनमा पनि प्रस्तुत गर्छौँ।
नेकपा विवादको टुङ्गो नलागेका कारण नेपाली काङ्ग्रेसको निर्णयले प्रदेशको समीकरणमा खासै फरक पर्ने अवस्था छैन। कानुनी रूपमा नेकपा दुई खेमामा विभाजित नबनेसम्म काङ्ग्रेसले निर्णय गरेर हतारमा सत्तारोहण गर्ने अवस्था देखिँदैन। अहिले एउटा पार्टीको दुई गुटको रस्साकस्सीका कारण मुलुकको राजनीति प्रभावित भएको छ भने विकास र प्रशासनिक काममा पनि असर पारेको छ।
यो किचलोले के गरिदियो भने मुलुकको समग्र राजनीतिक विकास, प्रशासनिकदेखि लिएर अरू धेरै कुराहरूलाई नै एक प्रकारले अवरोधको अवस्थामा यसले पुर्याएको छ। यसको टोटल असर त मुलुकलाई पर्छ नै, राजनीतिक व्यवस्थालाई पर्छ नै। सबैभन्दा बढी असर यसले पार्ने भनेको नेकपालाई पार्ने हो। नेकपाको पनि दुवै पक्षलाई पार्छ।
राजनीतिक किचलो र विग्रहकै कारण प्रदेश सभाले पनि बिजनेस पाएका छैनन्। यसले सरकारको प्रतिष्ठा मात्रै होइन, संघीयताको मर्ममै प्रश्न उठेको छ। सरकार विरुद्धको अविश्वास प्रस्ताव जस्तो महत्त्वपूर्ण विषयले पनि प्राथमिकता पाउन सकेको छैन। संसदीय प्रक्रियामा लैजानु पर्ने विषयमा पनि प्रदेश सभा सर्वोच्च अदालत र निर्वाचन आयोगको निर्णय कुरेर बसेका देखिन्छन्।
प्रक्रियामा लिएर आउँदाखेरि उत्पन्न हुन सक्ने तात्कालिक जे जस्तो परिस्थिति हुन् त्यसलाई म सामना गर्न सक्छु भन्ने हिसाबले लिएर गएको खण्डमा प्रदेशमै पनि यसले एउटा निकास दिन्छ र त्यसले के पनि दिन्थ्यो भनेदेखि प्रदेशको एउटा मतलब स्वायत्त राजनीति छ, प्रदेशको यो संस्थाहरूको पनि एउटा स्वायत्त जीवन छ भन्ने पनि यसले एउटा सन्देश दिन्थ्यो।
जमेरै निषेधको राजनीतिमा लागेका नेकपाका दुवै समूहले आधिकारिकता दाबी गर्ने बाहेक राजनीतिक निकासलाई जिम्मेवारी ठानेको पाइँदैन।
प्रतिनिधि सभा विघटनको असर प्रदेश राजनीतिमा देखिनु स्वाभाविक हो, तर त्यसैका नाममा भइरहेको तल्लो स्तरको राजनीतिले व्यवस्थालाई नै दूषित पारेको छ। यो राजनीतिक उकुस मुकुसको अन्त्य नभएसम्म प्रदेश सभाले पनि निकास दिन सक्ने अवस्था देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
मुलुकी अपराध संहितामा बलात्कारपछि हत्या गर्ने कसुरदालाई बाँचुन्जेल कैद हुने व्यवस्था छ। कडा कानुनी व्यवस्था भए पनि कार्यान्वयन नहुँदा बलात्कारपछि हत्याका घटनामा वृद्धि भइरहेका छन्। बैतडीकी 17 वर्षीय किशोरीको बलात्कारपछि हत्या भएको 7 दिन बितिसक्दा समेत अभियुक्त भने पक्राउ परेका छैनन्।
बैतडीको दोगडा केदार गाउँपालिका वडा नम्बर 7 चडेपानीकी किशोरीको बलात्कारपछि हत्याका अभियुक्तको खोजीका लागि सीआईबी, प्रदेश प्रहरी र जिल्ला प्रहरीका टोली खटिएका छन्, तर अभियुक्त पक्राउ परेका छैनन्। केही दिनमा अभियुक्त पत्ता लगाई सार्वजनिक गर्ने प्रहरीको दाबी छ। पोस्टमार्टम रिपोर्टले पनि बलात्कारपछि हत्या गरेको पुष्टि गरेको छ।
अनुसन्धान प्रक्रियामा कुनै पनि त्रुटि नहोस् र कुनै पनि हालतमा अपराधी उम्कन नपाओस् भन्नेतर्फ मात्र हाम्रा सबै संयन्त्रहरू अहिले लागिरहेका छन्। हामी छिटोभन्दा छिटो त्यस्तो अपराधीलाई कानुनको दायरामा ल्याएर कारवाही गर्छौँ।
घटनास्थलमा किशोरीको मोबाइल फेला परेको र त्यसबाट समेत अभियुक्त पत्ता लगाउन सहयोग हुने प्रहरीको भनाइ छ। अभियुक्त पक्राउ नगरेसम्म शव नबुझ्ने अडानमा आफन्तजन छन्। हत्याको विरोधमा जिल्लाभरि दैनिक जसो प्रदर्शन भइरहेका छन्। बैतडीकी किशोरीको हत्या प्रकरण कञ्चनपुरकी निर्मला पन्तको जस्तै हुने हो कि भन्दै आफन्तजनसँगै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्।
हामी के चाहन्छौँ भने भागीरथी बहिनीले न्याय पाउनुपर्छ, सत्य तथ्य र निष्पक्ष छानबिन गर्नु हुनुपर्छ। त्यसमाथि राजनीतिकरण यताउति केही हुनु हुँदैन र निर्मला पन्त बहिनीको जस्तो नहोस् र हाम्रो भागीरथी बहिनीले तुरन्त न्याय पाओस् भन्न हामी चाहन्छौँ।
बलात्कार सहितको हत्या गरेको कुरा जसरी आएको छ, यसले मानव समाजमा कलङ्कित गर्ने काम गरेको छ र यसलाई न्याय दिलाउनका लागि सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई म हार्दिक अनुरोध गर्दछु र पुलिस प्रशासन लगायतका सम्पूर्ण उसलाई पनि यसलाई कुनै पनि कमी नगरिकन यसलाई अनुसन्धान गर्न र छिटोभन्दा छिटो अपराधीलाई न्यायको कटघरामा ल्याउनको लागि म अपिल गर्दछु।
गत बिहिबार बैतडीको लवलेक सामुदायिक वनको जंगलमा बलात्कारपछि हत्या गरी फालिएको अवस्थामा किशोरीको शव भेटिएको थियो। बैतडीकै सनातन धर्म माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययनरत किशोरी बुधबार दिउँसो फर्किने क्रममा घटना भएको आफन्तहरूले बताएका छन्। कान्तिपुर समाचारका लागि ईश्वर बोहरा, बैतडी।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। वीरगञ्ज भन्सार नाका हुँदै भारत तथा तेस्रो मुलुकबाट हुने नेपालको व्यापारलाई सहजीकरण गर्न निर्माणाधीन वीरगञ्ज-पथलैया व्यापारिक मार्ग निर्माण सुरु भएको 4 वर्ष पुगेको छ। 2 वर्षभित्र निर्माण सम्पन्न हुनुपर्ने सडक निर्माणमा ठेकेदारले देखाएको लापरवाहीले 4 वर्षमा 70% मात्रै काम सम्पन्न भएको छ।
वीरगञ्ज भन्सार नाका हुँदै हुने नेपालको व्यापारलाई सहजीकरण गर्न 6 लेनको वीरगञ्ज-पथलैया व्यापारिक मार्ग विस्तारका लागि सरकारले 2073 साल असार 29 गते 7वटा र 2076 साल वैशाख 25 गते एउटा गरी 8वटा प्याकेजमा विभिन्न निर्माण कम्पनीसँग सम्झौता गरी काम अघि बढाएको हो। सोही सडक खण्डमा पुल, बक्स कलभर्ट र ड्रेनेज निर्माणका लागि थप 5वटा प्याकेज गरी कुल 13 प्याकेजमा सडक निर्माणको सम्झौता भएको हो। सम्झौता अनुसार कुल 5 अर्ब 64 करोड 40 लाख रुपैयाँमा सम्पन्न हुनुपर्ने काममा ठेकेदारको ढिला सूची र अन्य प्राविधिक कठिनाईले अहिलेसम्म 70% मात्र वित्तीय प्रगति भएको छ। अझै 30% काम गर्न बाँकी रहेको छ।
विभिन्न 8वटा खण्डमा बाटोको प्याकेज गरेर हामी काम गरिरहेका छौँ र यो 73मा ठेका लागिसकेपछि सडक सीमाहरू क्लियर नभएको अवस्था, घरहरू नभत्किसकेको अवस्थाले गर्दाखेरि चाहिँ सुरुवाती चरणमा चाहिँ कामहरू हुन सकेन र त्यसपछि चाहिँ हाम्रो इस्टिमेटमा चाहिँ विद्युतका पोलहरू चाहिँ छुटेको अवस्था, विद्युत प्राधिकरणले नयाँ पोल हालिदिनुहोस् भनेर त्यो समस्याहरू खडा गरिसकेपछि फेरि त्यो भिओमा जानलाई हामीलाई समय लाग्यो।
पहिलो 7वटा प्याकेजको काम 2075 साल पुस 28 गते भित्र सम्पन्न हुनुपर्नेमा पटक पटक म्याद थप गर्दा पनि 5 नम्बर प्याकेजमा जितपुर सडक खण्डको ठेकेदार शर्मा युनाइटेड र दिवा निर्माण सेवाले काममा लापरवाही देखाएकोले आयोजनाले उक्त सडक खण्डका ठेकेदारलाई झन्डै 3 करोड रुपैयाँ जरिवाना समेत गरिसकेको छ। उता 1 नम्बर प्याकेजमा एएमआर पप्पू र कन्टेक्ट निर्माण कम्पनीको जिम्मामा रहेको गण्डक परवानीपुर सडक खण्डको काममा पनि ढिलाइ भएको छ। उक्त सडक खण्डमा अहिलेसम्म 58% काम मात्र सकिएको छ।
झन्डै झन्डै 2 करोड 60 लाख जति हामीले पेनाल्टी कटाइसकेका छौँ र उहाँलाई हामीले बारम्बार तागेदा गरिरहेका छौँ र विभिन्न मिटिङहरू राखिरहेका छौँ। उहाँहरू चाहिँ अब द्रुत गतिमा हामी यो आउने असारसम्म चाहिँ त्यो कामहरू चाहिँ सम्पन्न गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ।
निर्माण कम्पनीले गरेको ढिला सुस्ती र सडक प्रयोगकर्ताको स्वास्थ्यप्रति देखाएको लापरवाहीले यो सडक खण्ड अस्तव्यस्त त बनेको छ नै, सडकमा यात्रा गर्ने यात्रु तथा सवारी साधनले निकै शास्ति खेप्नु परेको छ।
हामीलाई सास फेर्न नि गाह्रो, गाडी साधन लिएर हिँड्दा पनि गाह्रो र अहिले 2 वर्षमा बनाउँछु भनेको सडक 4 वर्ष भइसक्यो, अहिलेसम्म कुनै अत्तो पत्तै छैन। कहिले यता भत्का छ, कहिले उता भत्का छ। मान्छेलाई वीरगञ्ज गएर आउनलाई सास फेर्नलाई नि गाह्रो भएको छ।
पुल, बक्स कलभर्ट र ड्रेनेजतर्फ अहिलेसम्म 60% मात्र काम सम्पन्न भएको र 40% काम बाँकी छ। निर्माण कम्पनीले बेलैमा काम सके सडकमा यात्रा गर्ने यात्रु तथा सवारी साधनलाई आवत जावत गर्न सहज हुने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
कोशी टप्पु वन्यजन्तु आरक्ष अतिक्रमणको चपेटामा परेको छ। आरक्ष आसपासका क्षेत्रको 500 भन्दा बढी हेक्टर जग्गामा अतिक्रमण गरेर घर टहरा निर्माण भएका छन्। आरक्ष फैलिएको सुनसरी, सप्तरी र उदयपुर क्षेत्रमा एक दशक अघिबाट जग्गा अतिक्रमण सुरु भएको हो।
कोशी टप्पु वन्यजन्तु आरक्ष प्रशासनका अनुसार सप्तकोशी नदीले 2065 सालमा बाँध भत्काएर कटान गरे यता जग्गा अतिक्रमण बढेको हो। आरक्षको रेकर्डमा सबभन्दा बढी सप्तरीतर्फको क्षेत्रमा जग्गा अतिक्रमण गरिएको छ। त्यहाँ 350 हेक्टर अर्थात् 518 बिघा जग्गा अतिक्रमण भएको छ। अतिक्रमण गरी निर्माण गरिएका घर टहरा प्रशासनले नष्ट गरे तापनि आरक्षले आफ्नो जग्गालाई सुरक्षित गर्न नसक्दा उदयपुर र सुनसरीमा पनि अतिक्रमण बढ्दै गएको हो।
सुरक्षा गुल्मका गुल्मपति मेजर साहब समेतको सहयोगमा हामीले चाहिँ यसलाई हटाउँछौँ। अब नयाँ हुन दिन्नौँ। अब पुरानो हकमा अब कतिपय अवस्थामा के छ भन्दाखेरि पुरानो बसोबास गरेका मान्छेहरू कति यहाँ चाहिँ अलिअलि जग्गा समस्या पनि छन्। अब ती मान्छेहरू पनि कति घर बसिरहेको अवस्था छ, त्यसलाई पनि जग्गा समस्या समाधानको पाटोमा लैजानलाई पनि हामी पहल गर्छौँ।
सुनसरी र उदयपुरको क्षेत्रमा पनि आरक्षको 150 हेक्टर अर्थात् 222 बिघा जग्गा अतिक्रमण भएको छ। उदयपुरको दक्षिण पूर्वी क्षेत्रको बेलका र सुनसरीको बडा क्षेत्र र कोशी गाउँपालिका आसपासका क्षेत्रमा आरक्षको जग्गा अतिक्रमण गरी बस्ती बसेपछि आरक्षको क्षेत्रफल साँघुरिँदै गएको हो। आरक्षको जग्गा अतिक्रमण गरी बनेका घर टहरा हटाउन आरक्ष प्रशासन नै अग्रसर हुनुपर्ने र यसका लागि आफूहरू समन्वय गर्न तयार रहेको जनप्रतिनिधिहरूको भनाइ छ।
इन्डो नेपालको मिटिङमा यसको कुरा उठाउनुपर्छ र यो अतिक्रमण आरक्ष प्रशासनले चाह्यो भने मात्रै अतिक्रमण रोक्न सक्छ, अरूबाट रोकिन सक्दैन।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को प्रावधान अनुरूप नेपालमा हालसम्म रहेका अर्नाको एकमात्र वासस्थान संरक्षण गर्ने मूल उद्देश्यले विक्रमसम्म 2032 सालमा आरक्ष स्थापना गरिएको थियो। यो आरक्ष नेपालको पूर्वी तराईको जैविक विविधता प्रतिनिधित्व गर्ने एकमात्र संरक्षित क्षेत्र हो। जैविक विविधताको हिसाबले अत्यन्तै महत्त्वपूर्ण रहेको आरक्षको अतिक्रमण भएको जग्गा खाली गराई संरक्षण नगर्ने हो भने यसको अस्तित्व नै लोप नहोला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, कोशी टप्पु, सुनसरी।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नेपालमा पाइने 9 प्रकारका गिद्धमध्ये अर्घाखाँचीमा 8 प्रजातिका गिद्ध पाइन्छन्। आफै शिकार नगर्ने तर मरेका जनावरको सिनो मात्र खाने गिद्धले प्रदूषित र दुर्गन्धित वातावरणलाई स्वच्छ राखी महामारी र सरुवा रोग लाग्नबाट जोगाउने संरक्षकहरू दावी गर्छन्। वातावरण स्वच्छ राख्ने यो पन्छी पछिल्लो समय भने लोप हुने अवस्थामा पुगेको छ।
हिमाल र तराईमा दुवैतिर बसोबास गर्ने गिद्धहरू अर्घाखाँची जिल्लामा पाइन्छन्। डङ्गर गिद्ध, सुन गिद्ध, गोब्रे गिद्ध, हिमाली गिद्ध र हाडफोर गिद्ध गरी 5 प्रकारका गिद्ध यहाँ स्थायी रूपमा बस्ने गर्छन् भने जाडोयाममा खैरे गिद्ध, सानो खैरे गिद्ध र राज गिद्ध पनि बसाइसराई गरेर अर्घाखाँची आउने गरेको गिद्ध संरक्षकहरू बताउँछन्।
विश्वमै दुर्लभ भएको डङ्गर गिद्ध, जसको गुणहरू चाहिँ अर्घा र चाहिँ छत्रगञ्ज, छत्रदेव गाउँपालिकाहरूमा पाउँछ। त्यसै गरिकन हाडफोर गिद्ध, हिमाली गिद्ध र सेतो गिद्धका गुणहरू चाहिँ घेराभिर क्षेत्रहरूमा पाउँछ।
विगत 10 वर्षदेखि अर्घाखाँचीका गर्ता खहरे खोला, गर्लामको सल्लेरी वन लगायतका सामुदायिक वन क्षेत्रमा गिद्धको संरक्षण तथा अनुगमन समेत गरिएको थियो। गिद्धको वासस्थानका लागि राम्रो वातावरण भएको ठाउँका रूपमा अर्घाखाँची विकसित हुँदै गएको छ। अर्घाखाँचीको किमडाँडा, बलकोट, धारापानी, पाली, खन लगायतका पहरा र ठुला रुखमा यसको वासस्थान रहेको छ। विश्वकै दुर्लभ र लोप उन्मुख पन्छी डङ्गर गिद्धका 5 बच्चा केही वर्षअघि अर्घाखाँचीबाट चितवन राष्ट्रिय निकुञ्जको कसरा स्थित गिद्ध प्रजनन केन्द्रमा समेत लगेर राखिएको थियो।
वासस्थान सुधारको लागि चाहिँ एउटा संरक्षण योजना नै बनाएको थियौँ। जस्तो सिमल ठुलो ठुलो चाहिँ पहिलेदेखि प्रयोग गरिरहेका चाहिँ अग्लो सल्लाहको रुखहरू, उनीहरू वासस्थान प्रयोग गरिरहेको चाहिँ पहराहरू, त्यस्तो कुराहरूलाई चाहिँ जोगायो भने गिद्ध फेरि फर्केर आउन सक्ने हुनसक्छ भनेर चाहिँ एउटा त्यो काम गरेको थियौँ।
त्यसको खानेकुराको लागि बनाउने ठाउँलाई पनि कहाँ बनाउने भन्ने कुराहरू हामी आम जनता, हाम्रो मेरो वार्डवासीहरूसित सल्लाह गर्दैछौँ। तर हामी यसको बारेमा केही गर्छौँ।
गिद्ध संरक्षणका अभियन्ता र स्थानीय बासिन्दा मिलेर यस्ता लोप उन्मुख दुर्लभ पन्छी र वन्यजन्तुलाई लोप हुनबाट बचाउने काममा लागेका छन्। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, अर्घाखाँची।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।